बनाउने ठुलो मिसिन, यसबाट उत्पादन भएका टपरीहरू देखिन्छन्।
हेलो,
यो दुना बनाउने सानो मिसिन, पत्ताहरू यसरी राखेका छन्, पत्ता फुटेर राखेका बढी हुँदो रहेछन् र दुनाका लागि चाहिँ फुट्नु नपर्ने
अब त्यो नक्सा निकालेर म धनगढी आएको, त्यहाँबाट आएर म गरिहाल्छु।
पहिला त हातले बनाउँथ्यो।
टपरी बनाउने र पातका यिनी दुनाहरू,
खोल्न के गर्नु
दुना टपरीहरू।
ए यो पहिला त सिलाइ हुने रहेछ यसको।
यो त पहिले हातले बनाउने रहेछ नि जस्तो लाग्यो।
यो टपरीको लागि हो, यो हातले बन्ने भयो।
यस्तो बनाएर साँचोमा राख्ने हो।
यो दुना,
पहिले हातले बनाउनु पर्ने।
यो दुना,
पहिला हातले बनाउनु भयो, अहिले
यो दुना चाहिँ यसो गराएर अनि यसमा राखेपछि
त्यही त भनेको नि, पहिले हातले बनाउनु।
ए सिम्पलको लागि त लग्यो भयो कि नि त अलिअलि।
अनि
यसले त पछि लग्यो
यो हो
नै अहिले दुई चार पिस त हालेपछि
टपरी उत्पादन
सफा छ।
कुनै किसिमको छैन।
र दुना उत्पादन भइरहेका छन्। दुना त हो नि त, होइन र?
यो चाटहरूका लागि यो ठिक छ। यो प्लास्टिकको
पोलिथिन वाला पनि पायो क्या, कपडाको पोलिथिन बनाउनु
डिस्पोजल पनि भयो हैन, पछि गएर मल पनि हुने भयो, फोहोर कम हुने भयो,
मल पनि भयो, फोहोर कम हुने भयो नि।
कुनै किसिमको त्यो नहुने हो सर, यो हजुरभन्दा कुनै किसिमको फाइदै फाइदा।
फाइदै फाइदा, फाइदै फाइदा।
यो अब पचेकोले यो लगेर बारीमा हाल्यो मल हुने भयो।
के छ यो धनगढी नगरपालिकाले के यसमा अनुदान दिएको छ?
वातावरणमा कुनै किसिमको असर नपर्ने भयो।
यसमा अनुदान नगरपालिकाले पनि दिएको छ। यसमा चाहिँ हाम्रो चाहिँ घरेलुको पनि छ, उहाँले मिलेर चाहिँ यो चाहिँ बनाउनु भएको सहकारीमा।
अनि यसको प्रोत्साहनका लागि के प्लास्टिक बन्द गर्ने योजना नगरपालिकाको?
नगरपालिकाले प्लास्टिक बन्द गर्ने योजना त बनाएको हो, तर अब पूर्ण रूपले सबैले यसको चाहिँ प्रयोग गर्न नसकेका हुनाले यो चाहिँ गर्न सकिएको छैन। त धनगढी उपमहानगरपालिकाले यसको सट्टामा अरू पनि अनुदानमा झोलाहरू बनाएर, कपडाको झोलाहरू बनाएर सेवाग्राहीलाई दिने चाहिँ गरिरहेको छ।
कपडाको झोला पनि बनाउँछ।
कपडाको झोला बनाएर पनि गरेको
ए, अनि यो यसको चाहिँ टपरीको यो भयो
छ। यसको टपरी चाहिँ अहिले चाहिँ यो चाट पसलवालाहरूले, समोसा बेच्नेवालाहरूले यसरी चाहिँ प्रयोग गरिरहेछन् र विवाह व्रतबन्धमा पनि अहिले धनगढीमा थुप्रै ठाउँहरूमा प्रयोग भएको पाइन्छ।
जस्तो यो तपाईँहरूको अनुदानमा उहाँहरूले बन्द गर्नुभएको। अहिले त यो अनुदान हो, तपाईँहरूको सिधै अनुदान हो नि, यसबाट तपाईँहरूले केही समूहलाई।
यो समूहलाई दिएको।